नमस्कार, म डाक्टर नारायणप्रसाद बेलबासे, पुरानो मेडिकल कलेजमा कार्यरत छु। अहिले चाहिँ senior consultant hepatobiliary and GI सर्जनको रूपमा छु। डिपार्टमेन्टको अहिले प्रमुख पनि हो र अहिले उप प्राध्यापक पनि हो म यहाँको। आज हामी यो सर्जिकल जण्डिसको बारेमा म तपाईँहरूलाई केही भन्न गइरहेको छु। सर्जिकल जण्डिस भनेपछि कस्तो हुन्छ नि, अब आँखा पहेँलो हुने रोग, अब आँखा पहेँलो रोग हुने रोग देख्न साथ अब जहिले पनि अब कि त मेडिसिनतिरबाट उपचार गरेर ठिक हुने खाले हुन्छ कि अब अपरेसनै गर्नुपर्ने रोग हुन्छ। अब म मेडिसिनतिरको धेरै बोल्दैन, हामी सर्जरीले गरेर जण्डिस कुन कुन कन्डिसनमा ठिक हुन्छ र त्यसको लागि के के गर्नुपर्छ भन्ने बारेमा म आज केही कुराहरू भन्दैछु। सर्जिकल जण्डिस भनेपछि अब पित्त खास कलेजोमा बन्छ र पित्तको नली बाट हुँदै पित्तको थैलीमा बस्छ र हामीले खाना खाँदाखेरि खाना खाएपछि पित्त बगेर सानो आन्द्रामा गएर मिसिने हो। यो पित्त जुन कलेजोबाट झरेर पित्त नली अथवा पित्त थैलीमा आएर जम्मा हुने र बिस्तारै पित्त नलीमा बग्ने क्रममा यो कहीँ यसको रुकावट भयो भने हामीलाई जण्डिस हुन्छ। रुकावट कुन कुन कन्डिसनमा हुन्छ त? रुकावट हुने कन्डिसनलाई हामीले फेरि एउटा क्यान्सरतिर र एउटा नन क्यान्सरस लिजनमा डिभाइड गर्न सक्छौँ। अब नन क्यान्सर भनेको क्यान्सर नभए पनि कुन कुन कन्डिसनमा जन्डिस हुनसक्छ त? क्यान्सर नभएको कन्डिसनहरूमा कहिलेकाहीँ पित्त नलीमा ढुङ्गाहरू हुनसक्छ, पित्तको थैलीमा ठुलो ढुङ्गा अड्केर पित्त थैलीको मुखमा ठुलो ढुङ्गा अड्केर पित्तको नलीलाई नै त्यसले ब्लक गरिदिन्छ। त्यो कन्डिसनमा कहिलेकाहीँ अपरेसन गरिसकेपछि पित्तको थैली फाइलियो, कहिलेकाहीँ पित्तको थैलीको अपरेसन गरेपछि बाइल डक्ट स्ट्रिक्चर, पित्तको थैलीको साँघुरोपन हुन्छ। कहिलेकाहीँ पित्तको थैलीको नलीको ढुङ्गा निकाल्नको लागि हामीले इआरसिपीहरू गर्छौँ। इआरसिपी गर्दाखेरि पित्तको नलीमा ट्रमाहरू भएर पनि त्यो स्ट्रिक्चर बन्न सक्छ, साँघुरिन सक्छ। अरू चाहिँ कहिलेकाहीँ अब हामीहरूको जस्तो देशमा यो जुकाहरू जुन माइग्रेट जुकाहरू पित्त नलीमा माइग्रेट गर्छन्, त्यसले गर्दाखेरि पनि जन्डिस हुन्छ। कहिलेकाहीँ हाम्रो अग्नाशय भनेको प्याङ्क्रियाजको क्रोनिक इन्फेक्सन भइदियो भने पनि पित्त नलीको स्ट्रिक्चर हुन्छ र यसले गर्दाखेरि पित्त फ्लोमा, पित्त बग्ने क्रममा रुकावट भएर जन्डिस देखा पर्छ। अब क्यान्सरको कुन कुन क्यान्सरले गर्दाखेरि पित्त जन्डिस हुनसक्छ जुन अपरेसन गरेर ठिक हुनसक्छ त? पित्त नलीको क्यान्सर, यसको ज्वलन्त उदाहरण जुन अहिले हामीहरू भर्खरै उपेन्द्र देवकोटा डाक्टर साहबलाई हामीले मिस गरिरहेका छौँ, उहाँलाई पनि यो पित्त नलीको क्यान्सर नै भएको थियो। पित्त नलीको क्यान्सर भयो एउटा। अर्को प्याङ्क्रियाज अग्नाशयको टाउकोतिरको क्यान्सरले पनि पित्तको नलीलाई थिचेर क्यान्सर गराउँछ। अर्को पित्तको नली र अग्नाशयको नली सानो आन्द्रामा खुल्ने ठाउँलाई हामीले एम्पुला अफ भेटर भन्छौँ, त्यसको क्यान्सरले गर्दाखेरि पनि जन्डिस हुन्छ। अर्को जुन सानो आन्द्रामा जुन पित्त नली र अग्नाशयको नली खुल्छ, सानो आन्द्राको वरिपरि पनि क्यान्सर भयो भने यसले गर्दाखेरि पनि पित्तको नलीलाई रुकावट भएर जन्डिस देखा हुन्छ। अर्को चाहिँ पित्तको थैलीको क्यान्सर। अब दुईवटा कन्डिसनमा, एउटा त अर्लीमा पित्तको थैलीको नलीको मुखैमा भइदियो भने यसले सुरुवातमै पित्तको नलीलाई खाइदिन्छ। अर्को पित्तको थैलीको क्यान्सर एडभान्स स्टेजमा भयो, एडभान्स स्टेजमा भने अब ट्युमरले नै पित्तको नलीलाई खायो अथवा पित्त थैलीको क्यान्सरले गर्दाखेरि पित्त नलीको वरिपरि भएका गिर्खाहरू ठुला भएर त्यसले थिचेर पनि पित्त फ्लोलाई डिस्टर्ब गरेर जन्डिस हुनसक्छ। अर्को चाहिँ अब अरू पेटको क्यान्सरहरू, आमाशयको क्यान्सरहरू एडभान्स स्टेजमा यसले गएर लिम्फ नोडहरू हुन्छन् पित्त नलीको वरिपरि, त्यसले थिच्दाखेरि पनि क्यान्सरहरू हुनसक्छ। अब यसले समस्याहरू के हुन्छ त? पित्त थैली पित्त नली बग्ने क्रममा रुकावट भइदियो र इन्फेक्सन भइदियो भने हामीले यसलाई कोलेन्जाइटिस भन्छौँ। कोलेन्जाइटिस भनेको एकदम नराम्रो खाले सिभियर इन्फेक्सन हो। यसमा हाई ग्रेडको ज्वरो आउँछ, पेट एकदम बिचबिचमा ज्वरो आउने, बिचबिचमा दुखाइ हुने र बिचबिचमा जन्डिस हुने, मतलब दुखाइ आउने जाने गर्ने तर सिभियर पेन हुन्छ।
जन्डिस पनि आउने हराउने हुन्छ। यो किन हुन्छ भने पित्तको नलीभित्रको ढुङ्गा तलमाथि हुँदाखेरि इन्टरमिटेन्ट हुन्छ, त्यसले गर्दाखेरि यो severe fever, high grade fever हुन्छ, ज्वरो आउँछ। अब क्यान्सरले गर्दाखेरि र नन क्यान्सरले गर्दाखेरि हामीले कसरी छुट्याउने त? क्यान्सरले गर्दाखेरि हुने जुन जन्डिस हुन्छ त्यो बिस्तारै बढ्छ, दुखाइ हुँदैन र एकदम जन्डिस एकदम हाई ग्रेडको जन्डिस हुन्छ, त्यसले गर्दाखेरि शरीर चिलाउने पनि हुन्छ। पित्त नलीको क्यान्सर अथवा पित्त नलीको वरिपरि, जस्तै मैले अघि भने अग्नाशयको क्यान्सर, एम्पुलाको क्यान्सर, सानो आन्द्राको क्यान्सर, यिनीहरूले गरेर हुने जुन जन्डिस हुन्छ बिस्तारै बढ्छ, बिस्तारै प्रोग्रेसिभली इन्क्रिज हुन्छ, 15 भन्दा माथि जान्छ, बिलिरुबिनको लेभल 15 मिलिग्राम पर डेसिलिटरभन्दा माथि जान्छ प्रायःजसो, र यो पेनलेस हुन्छ प्रायःजसो, दुख्दैन। त्यही भएर मान्छेहरू बिस्तारै हस्पिटलमा आउँछन्। जबसम्म बिरामी हस्पिटलमा आउँछन् रोगले बिरामीलाई थिचिसकेको हुन्छ र लोकली एडभान्स भइसकेको हुन्छ। अब बिरामीलाई दुख्यो भने पो छिटो हस्पिटलमा आउँछन्। अब नन क्यान्सरसमा पित्तको नलीमा ढुङ्गा भयो, बाइल डक्ट स्ट्रिक्चरहरू, यस्तो केसहरूमा अलिक दुखाइ हुन्छ र बिरामी छिटो हस्पिटलमा आउँछन्। अब यिनीहरूलाई हामीले कसरी डायग्नोसिस गर्ने र कसरी ट्रिटमेन्ट गर्ने भन्ने, अब डायग्नोसिस अब सबभन्दा ठुलो कुरो त अब हामीले छुटाउने कुरा, सुरुमै छुटाउने कुरा के हो भने अब रक्सी खाएर कलेजो खराब भएको मान्छेहरूलाई पनि जन्डिस हुन्छ, हेपाटाइटिस भएको मान्छेलाई पनि जन्डिस हुन्छ। अब हेपाटाइटिस, अब भाइरल हेपाटाइटिस हो भने बिरामीलाई हल्का लो ग्रेडको फिभर हुन्छ, खाना नरुच्ने एनोरेक्सियाहरू हुन्छ, शरीर दुख्ने माइल्जियाहरू हुन्छ। अब सिरोसिस जुन कलेजो खराब भएको मान्छेहरूको त्यहाँ दिशामा अब रगत बग्न सक्छ अथवा यो उल्टी गर्दाखेरि रगत आउन सक्छ, यो हामीले हेमाटेमेसिस भन्छ। इसोफेजियस खानाको नलीमा रगतका नलीहरू फुटेर त्यसरी हुन्छ, पेट फुल्लिएको हुन्छ, एसाइटिस हुन्छ भनिन्छ हामीहरूले, पानी पेटभित्र पानी जमेर एसाइटिस हुन्छ। यिनी लक्षणहरू लिएर आउँछ। यो प्रायःजसो मेडिसिनको डाक्टर साहबहरूले, ग्यास्ट्रो मेडिसिनको डाक्टर साहबहरूले उपचार गर्नुहुन्छ। अब सर्जरीमा सर्जिकल कज भएर जुन मैले अघि बताएँ जुन जुन कन्डिसनमा जन्डिस हुन्छ त्यसमा अब हामीले सुरुवातमा अब बिरामी आउँछ, हामीले उनीहरूको हिस्ट्री लिन्छौँ, जाँच्छौँ, जाँचबाट हामीलाई शङ्का लाग्छ। शङ्का लागेपछि हामीले सुरुमा गर्ने इन्भेस्टिगेसन हो भिडियो एक्सरे र कलेजोको रगतको जाँच। भिडियो एक्सरेमा हामीले डाइरेक्ट साइन र इन्डाइरेक्ट साइनहरू देख्छौँ। डाइरेक्ट साइन भनेको पित्तको नलीभित्र ढुङ्गा देखिने, पित्तको नली फुल्लिने। अब पित्तको नलीमा जुन पित्तको नलीको अब हेर्दाखेरि हामीले तिनवटा पार्टमा डिभाइड गर्छौँ, सुप्राडियोडेनल, रेट्रोडियोडेनल र माथि हाइलमतिरकोलाई डिभाइड गर्दाखेरि कस्तो हुन्छ, upper third, mid third, mid र डिस्टल पित्तको नली भन्ने हुन्छ। अब पित्तको डिस्टल तिर तलतिर पित्तको नलीमा ढुङ्गा छ अथवा त्यहाँ क्यान्सरले थिचेको छ भने त्यो भिडियो एक्सरेले पिकअप गर्दैन। तर यसले इन्डाइरेक्टली हामीलाई भिडियो एक्सरेले के भन्छ भने यो पित्तको नली सुन्निएको छ, कलेजोको भित्रको पित्तको नलीहरू पनि सुन्निएका छन्, अथवा कहिलेकाहीँ पित्तको नलीको वरिपरि गिर्खाहरू हुन सक्छन्, कहिलेकाहीँ क्यान्सर रहेछ, एडभान्स स्टेज रहेछ भने कलेजोमा अरू पनि लिजनहरू देखिन्छन् र पेटमा पानी जमेको हुनसक्छ। यो भयो लेट स्टेजमा। अब कलेजोको रिपोर्टमा जन्डिस देखिया छ, कलेजो पित्त रोकिएर एउटा एल्कलाइन फस्फेटेजको लेभल हाई भएको छ र भिडियो एक्सरेले पनि हामीलाई केही सजेस्ट गरेको छ भने हामी के हो त भनेर कि त एमआरसिपी भन्ने एउटा एमआरआई गराउँछौँ अथवा सिइसिटी पेटको सिटी स्क्यान गराउनु पर्ने हुन्छ। एमआरसिपीले पित्तको नलीमा कहाँ ब्लक छ, केले ब्लक गरेको छ भनेर त्यसले क्लियरली बताइदिन्छ, ढुङ्गा छन् छैनन्, कुन लेभलको अब्स्ट्रक्सन छ त्यो कुराहरू बताउँछ। तर अब क्यान्सरै रहेछ, पित्तको थैली अथवा पित्तको थैलीको क्यान्सर अथवा नलीको क्यान्सर रहेछ भने फेरि हामीले सिटी स्क्यान चाहिँ गर्नुपर्छ। सिटी स्क्यान किन गर्ने भने त्यो कुन स्टेजमा गएको छ, अन्त कहीँ फैलिएको छ कि छैन, कुन ग्रेडको छ भनेर हेर्नको लागि हामीले सिटी स्क्यान गर्छौँ पेटको। अब त्यसपछि अब हामीलाई रोग कुन स्टेजमा अब उपचार गर्न मिल्छ मिल्दैन भन्ने कुरा हुन्छ। उपचार गर्न मिल्ने केसहरूमा के हुन्छ भने जस्तै अब पित्तको नलीको क्यान्सरको कुरा गर्ने हो भने मिल्ने केसहरूमा पित्तको नलीलाई मात्र इन्भल्भ गरेको छ, कलेजोतिर फैलिएको छैन, वरिपरिको गिर्खाहरू बढेका छैनन्, रगतको नलीहरूलाई खाएको छ छैन भनेर यो कुराहरू हेरिन्छ। अपरेसन गर्नु पर्यो भने यो पनि कलेजो प्रत्यारोपण पछि गर्ने हामीले ठुलो अपरेसन यो पित्तको नलीको वरिपरिको क्यान्सर गरिन्छ। यसलाई हामीले व्हिपल्स प्रोसिजर भन्छौँ। 4-5 घन्टा लाग्छ, आजभोलि दूरबिनले पनि हुन्छ, रोबोटिकले पनि हुन्छ, तर हामीहरूले चाहिँ अहिले ओपनै गरिरहेका छौँ। यसमा आमाशयको तल्लो भाग, पित्तको नलीको बिचदेखि तल्लो भाग, सानो आन्द्राको दोस्रो तेस्रो दोस्रो भाग डिओडेनम र जेजुनम र प्याङ्क्रियाजको हेड काटेर फाल्नुपर्छ, वरिपरिका गिर्खाहरू फाल्नुपर्छ। त्यसपछि सानो आन्द्रालाई लगेर पहिले प्याङ्क्रियाज अग्नाशयसित जोड्ने, त्यसपछि पित्तको नलीमा जोड्ने, त्यसपछि आमाशयमा जोडेर तीन ठाउँमा आन्द्रालाई जोडेपछि यसको फेरि हामीहरूको खाने बाटो, पित्त नली बग्ने बाटो र प्याङ्क्रियाजको जुस बग्ने बाटो बन्छ र बिरामीहरू पोस्ट अपमा केही कम्प्लिकेसन भएन भने राम्रो भएर जान्छन्। अब यत्रो अपरेसन गरियो बिरामीको, अब स्टेज अनुसार लाइफ एक्सपेक्टेन्सी पनि हुन्छ। अब एकदम इनअपरेबल भयो, अपरेसनै गर्न सकिएन भने बिरामीको आयु 5 देखि 6 महिनाभन्दा बढी हुँदैन। अपरेसन गरिसकेपछि अब स्टेज वाइज हुन्छ। अब एडभान्स स्टेज छ भने त लाइफ एक्सपेक्टेन्सी अगेन यत्रो अपरेसन गरेर पनि 18 महिना 20 महिनाभन्दा बढी हुँदैन। तर अर्ली स्टेजमा छ भने 5 वर्ष बाँच्ने चान्स राम्रै हुन्छ। यो भयो हामीहरूको पित्त नली, यो सर्जिकल जण्डिस र त्यसको उपाय। अर्को अब पित्त नलीमा ढुङ्गा रहेछ भने, यो त मैले क्यान्सरको कुरा गरेँ, अब ढुङ्गाले गर्दाखेरि कसरी उपचार गर्ने त? अब पित्तको नली र पित्तको थैलीको ढुङ्गा प्रायः जसो सँगसँगै हुन्छन्। अब पित्तको यसमा हामीले आजभोलि ERCP भन्ने ट्रिटमेन्ट मोडालिटी उपलब्ध छ। यसमा इन्डोस्कोपी, मुखबाट इन्डोस्कोप छिराउने, अब सानो आन्द्रालाई त्यो एम्पुला भेटरबाट क्यानुलेट गरेर ढुङ्गालाई हामीले अब त्यसमा धेरै प्रविधिहरू हुन्छ, ढुङ्गा फुटालेर अथवा बास्केटबाट निकाल्ने प्रविधि हुन्छ। पित्तको नलीको ढुङ्गा त निस्कियो, तर अब पित्तको थैलीको ढुङ्गा कसरी निकाल्ने त? अब यसमा पित्तको थैलीलाई हामीले ERCP गरेको 72 घन्टाभित्र पित्तको थैलीलाई दूरबिनबाट ल्याप्रोस्कोपिक कोलेसिस्टेक्टोमी गरेर निकाल्न सकिन्छ। अब आयो बिलियरी स्ट्रिक्चरको कुरा। बिलियरी स्ट्रिक्चर भनेको अपरेसन गरिसकेपछि पहिले पित्तको नली थैली अथवा नलीको वरिपरि कुनै अपरेसनहरू गरिएको छ भने त्यसले गर्दाखेरि त्यसमा स्ट्रिक्चरहरू बन्ने सम्भावना हुन्छ। यसको उपाय पनि ERCPबाटै हुन्छ। First line of management ERCP नै हो। अरू फेरि क्रोनिक प्याङ्क्रियाटाइटिसहरू भयो, यिनीहरूमा पनि अब गर्ने सुरुमा ERCP को माध्यमबाटै हुन्छ। अब पित्त थैलीकोमा मात्रै ढुङ्गा छ भने दूरबिनले नै हुन्छ। अब यसमा पनि अब डिपेन्ड गर्छ बिरामीको प्रेजेन्टेसन कस्तो छ भनेर। अब धेरैजसो बिरामी त पेटमा माथिल्लो दाहिनेतर्फ माथिल्लो भागमा दुख्यो अथवा ढाडको पछाडि दाहिनेपट्टि ढाडको पछाडि दुख्यो भनेर आउँछन्। खाना खायो, अलि चिल्लो कुराहरू खायो, पेट ढुस्स भयो, पेट फुल्लियो, खाना पचेन भनेर आउँछन्। अब यो भयो सिम्टम भयो बिरामीलाई। अर्को के हुन्छन्, पित्तको थैली सुन्निएर आउँछन्, कोही पित्तको थैली फुटेर आएका हुन्छन्। अब यस किन सुन्निन्छ किन फुट्छ भने पित्तको थैलीको ढुङ्गाहरू पित्त थैलीको मुखमा गएर अड्किन्छन्, जसले गर्दा पित्तको थैली सुन्निन्छ। सुन्निएर त्यसको समयमै उपचार भएन भने यो फुट्छ। फुट्यो भने पेटैभरि पित्तको थैली पित्त भरिन्छ र यो बिलियरी पेरिटोनाइटिस भनेको एकदम डेन्जर कुरा हुन्छ। अर्को चाहिँ अब हामीले अहिले एकदम कस्तो देखिरहेको छौँ भने महिलाहरू यङ, पार्टिकुलरली यङ बच्चा, भर्खरै बच्चा जन्मिँदाखेरि अथवा प्रेग्नेन्ट लेडीहरू पित्तको थैलीमा ढुङ्गा जमेर आइरहेका हुन्छन्। अब यसमा कम्प्लिकेसन कस्तो भने यो पोस्टपार्टम भनेको बच्चा जन्मेको 2-3 महिनामा धेरैजसोलाई बिलियरी प्याङ्क्रियाटाइटिसको एट्याकहरू देखिएछ। बिलियरी प्याङ्क्रियाटाइटिस भनेको पित्त थैलीको ढुङ्गाले त्यो माइग्रेट गरेर पित्तको नली र प्याङ्क्रियाजको नली जहाँ अड्किन्छ त्यसमा गएर ढुङ्गा फस्यो अथवा कहिलेकाहीँ बाइल रिफ्लक्स भएर प्याङ्क्रियाजमा गयो, प्याङ्क्रियाटिक इन्जाइम्सहरू एक्टिभेट गरेर प्याङ्क्रियाटाइटिस गराइदिन्छन्। बिलियरी प्याङ्क्रियाटाइटिस भन्छौँ यसलाई। पित्तको थैलीको ढुङ्गाले प्याङ्क्रियाटाइटिस गराइदियो। यो पनि एकदम नराम्रो खाले रोग हुन्छ। कहिलेकाहीँ यो धेरैजसो त आफै ठिक हुन्छ, तर जसलाई सिभियर भयो, सिभियर भनेको अब अहिले पनि हामीहरूको वार्डमा 2 जना 3 जना महिलाहरू यङ फिमेल बच्चा जन्मिसकेपछि सिभियर प्याङ्क्रियाटाइटिस भएर आएका छन्। सिभियर प्याङ्क्रियाटाइटिसमा पनि प्याङ्क्रियाज कुहिएको देखिएछ। अब यसमा बिरामीको एकदम मोर्टालिटी हाई हुन्छ, सेप्सिसमा जान्छ बिरामी, मल्टी अर्गन, धेरैजसो अर्गन, मल्टी अर्गन डिसफङ्सन भनेको प्याङ्क्रियाजले गर्दाखेरि कलेजोलाई पनि हान्ने, मुटुलाई पनि हान्ने, किडनीलाई हान्ने, त्यसपछि फोक्सोलाई हान्ने, यसले गर्दा मल्टी अर्गन फेलियरमा जान्छ र बिरामीको यसले गर्दा सेप्सिसमा गएर मृत्युहरू पनि भएका घटनाहरू छन्। त्यही भएर यो पित्तको थैलीको ढुङ्गा अब धेरैजसो एसिम्टोमेटिकलाई त हामीले उपचार नगर्ने भन्छौँ, तर कसले सिम्टम डेभलप गर्छ, कसले गर्दैन, त्यो कसैले प्रेडिक्ट गर्न सक्दैन। दुखेको छैन भने सकेसम्म अपरेसन नगर्ने हो, तर कसलाई दुख्छ कुन बेला, अब एकैचोटि बिलियरी प्याङ्क्रियाटाइटिसको एट्याक भइदिएर आयो, एकैचोटि एक्युट कोलिसिस्टाइटिस भएर पिप जमेर, पित्तको थैलीमा पिप जमेर अथवा कोही फुटेर आयो भने त्यो रिस्कहरू देख्दाखेरि र अर्को कुरो के देखिएको छ भने हामीहरूको देश नेपाल ग्लोबली वर्ल्डमा 6th नम्बरमा आउँदो रहेछ पित्तको थैलीको क्यान्सरको लाइनमा। यो North India Ganga river belt जति छ यो चाहिँ अब हामीहरूको खानपिनमा पनि त्यस्तै होला। अब त्यसले गर्दाखेरि हामीहरूको रिजन चाहिँ पित्तको थैलीको क्यान्सरको लागि एकदम हाई रिस्क रिजन, वर्ल्डको 6th नम्बरमा छ क्यान्सर, पित्तको थैलीको क्यान्सरको लागि। त्यही भएर अब अनि पित्तको थैलीको क्यान्सर चाहिँ पित्तको थैलीको ढुङ्गासित पनि सम्बन्ध देखिएको छ। त्यही भएर त्यो सिम्टम नभइकन गर्दैन, बुढो 50 वर्ष नाग्नु छ, 60 वर्ष नाग्नु छ, त्यस्तो केसहरूमा पछि मलाई दुख्छ र म गर्छु भनेर बस्नुभन्दा पित्तको थैलीमा ढुङ्गा छ भने निकालेर फालेको राम्रो।